ल साथीहरू, म चाहिँ आज यता सप्तरङ्गी पार्कतिर घुम्न आएको छु। जेठको महिना छ, असार लाग्न लाग्न लागेको छ। यता चाहिँ यो चिभे चराहरू पनि हुने रहेछ, थुप्रो छ यो चिभे चरा, चिभे चरा। अनि यो अर्को चिभे चरा जस्तै जस्तै पहेँलो पहेँलो गर्ने चराहरू। अनि यो स्वामीको रुख, यहाँ त यो रुखमा कस्तो मजाले अझै सानो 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 खालको चाहिँ झ्याउ मजाले पलाउँदैछ यहाँनिर, यहाँनिर पर, यहाँनिर यो तल्लो छेउमा। अनि यता उको बोट पनि रहेछ, के अरे चुवाको बोटहरू, रुख बिरुवाहरू थुप्रो छ। आज म यही हाम्रो सप्तरङ्गी पार्क वरिपरिकै तपाईँहरूलाई दृश्यहरू देखाउँछु। यहाँ भएको चराचुरुङ्गीहरू पनि देखाउँछु म। चराचुरुङ्गी चाहिँ अब यतातिर चाहिँ कराउनु चाहिँ कराउँदैछ, तर देखिन्छ कि देखिँदैन। म चाहिँ ठ्याक्क यहाँदेखि यताबाट उँधो जाने बाटो पनि छ। यता फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल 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 छ। यहाँदेखि उँधो जाने पनि छ, अनि यताबाट पनि छ। अनि म चाहिँ यतै वरिपरि र तलसम्म पुगेर तपाईँहरूलाई चाहिँ भिडियो देखाउँछु है त आज सप्तरङ्गी पार्कको। साथीहरू, यो पहेँलै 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 फुल फुलेकोमा चाहिँ चिबे चराहरू चाहिँ थुप्रो थियो, अझै सबै उडेर कता कता गयो। ओ टुप्पीतिर चाहिँ रहेछ, ओ टुप्पीतिर एक दुईवटा एक दुईवटा देखिँदैछ, नभए चाहिँ अहिले चाहिँ छैन। ल साथीहरू, मैले यो रुख भनेको चाहिँ यही रुख हो। यहाँ हेर्नु त कति चाहिँ यो पलाउँदैछ, यो यस्तो छ, यसो कस्तो पलाउँदैछ, यो पुरा पलाएर माथि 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 माथिसम्म चाहिँ जाँदैछ। यो कस्तो यो एउटा एक जातिको एक प्रकारको प्रजातिको यो सोतरहरू जस्तै छ। यो दुईटै रुखमा छ, ओ माथिसम्म जान्छ। यो पछि बढ्दै बढ्दै जान्छ। यो जति बर्खा सुरु भयो मध्ये बर्खा हुँदै गयो, अनि माथि पानी आइन्जेलसम्म चाहिँ माथिसम्म चाहिँ अग्लोसम्म जाने रहेछ क्या। यो चाहिँ माथि अग्लो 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 हुँदै माथिसम्म जाने रहेछ। अनि अब यो बर्खामा सकिँदै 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 गएपछि चाहिँ यो अनि यो चाहिँ सुक्दै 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 जान्छ। जबसम्म बर्खा रहन्छ तबसम्म चाहिँ यस्तोहरू चाहिँ यो रुखमा चाहिँ यस्तो झ्याउ पलाउने अनि पात भएको चाहिँ यसरी माथि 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 माथिसम्म जान्छ। अनि हिउँद सकिँदै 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 गएपछि चाहिँ अनि यो पनि सुक्दै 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 जान्छ। त्यस्तो हो यो चाहिँ। ल हेर्नुहोस्, यस्तो छ फुलबारी, दुई लाइनमा यस्तो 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 गरेर चाहिँ लाइनै लाइन लाइन लाइनै लाइन लाइन चाहिँ यो चाहिँ फुलबारी हो। यो फुलबारीदेखि चाहिँ अब हिँड्दै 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 मान्छे चाहिँ तल्लो भेगसम्म जान्छ। पुरा फुलहरू चाहिँ फुलेको रहेछ, यो फुलेर झरिसकेको हो क्या र, मेरो विचारमा त फुलेर झरिसकेको हो क्या र है।
होइन, फुल्दैछ,
कति धेरै धेरै कति धेरै फुल्छ त, पुरा रातै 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 हुन्थ्यो, रातै रातै चाहिँ भएको रहेछ।
फुल्दैछ।
फुल्ने क्रममा रहेछ साथीहरू, यो फुल चाहिँ फुल्ने क्रममा रहेछ। ट्याक्क लगाएर पानी धाराको यो चाहिँ पानी, चारैतिर पानी पानी छ, तर पानी चाहिँ छै छैन हौ, पानी चाहिँ छ कि छैन। ए रहेछ रहेछ, हो, हो, हो। रहेछ साथी हो, पानी रहेछ यहाँ ट्याङ्कीमा। ए यो चाहिँ वेलफेयरले बनाइदिएको हो कि के हो? यस्तो यस्तो चाहिँ थुप्रो बनाइदिएको थियो वेलफेयरले, माथि वेलफेयर सेन्टरले। उनीहरू यो चाहिँ यहाँ खुट्टामा टेक्ने थियो साथी। यो चाहिँ यो कहिले बनाइदिएको भने त साथीहरू, यो पुरा कोभिड फैल्यो नि त, कोभिड फैलेर यो पनि छुनै हुँदैन थियो। यहाँ खुट्टामा थिचेपछि यसरी पानी आउने हो क्या। यहाँ खुट्टामा थिच्नुपर्छ अनि यो यतै माथि पार्छ अनि खुट्टाले छोडिदिएपछि त्यस्तो हो क्या। यो त्यस्तो खालको चाहिँ बनाइदिएको थियो सबैतिर वेलफेयरले। यही तरिकाको रहेछ यो पनि। यहाँ ठ्याक्क थिचेरै थिचेपछि पानी आउने। ए चिसो पानी रहेछ, चिसो। यी असारे फुल यहाँ रहेछ, असारे फुली मिठो सेन्ट आउने। यो फुलिरहेको छ नि, हौ यो असारे फुली यहाँनिर रहेछ। यो चाहिँ लालुपाते फुल्दैछ। यो लालुपाते यो चाहिँ हिउँदमा मात्रै फुल्छ यो लालुपाते, अन्यथा फुल्दैन। यो रुखको टुप्पीतिर चाहिँ कति चराहरू कराइरहेको छ भने ओ माथि सुगा छ।
यता फट्याङ्ग्रा कराउँछ साथीहरू, कटक टटक पेटा ट्याटा किरकिर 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 गर्दै। यो रुख चाहिँ ढल्न लागेको के हो, पात पनि छैन, यति यताउता फुलेको छ। यो चाहिँ मर्न लागेको रहेछ क्या। यसरी पुरा तासिदिएपछि त मरिहाल्छ नि हौ गाँठो। पुरा मार्न लागेको रहेछ रुख बिरुवाहरू पुरै। ल साथीहरू, अब यो पनि चटक्कको माथि चढ्ने ठाउँहरू बनाएको थियो, वरिपरि बनाएको थियो। अहिले चाहिँ अब सबै बिग्रिसकेको छ, पुरा लेउ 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 लागिसकेको छ। अब यता घाँसहरू काटेन अरे भने त यहाँ पनि आउन नसक्ने भइसकेको छ, त्यस्तो अप्ठ्यारो भइसकेको छ यहाँ चाहिँ। यस्तो भएछ। ल हेर्नुहोस्, चटाक्क लाएर यो चाहिँ ततिएको रहेछ त घाँटी अलिअलि, यो फलाम त अलिअलि तातिराखेको रहेछ है। ल हेर्नुहोस् साथी, यस्तो छ ल है। यो फलाम त तातो भएको रहेछ त गाँठो, तातो भइरहेछ फलाम। घाँस चाहिँ जे होस्, घाँस मार्नेले हो कि घाँस काटेर हो, काटेर चाहिँ अलिक यता भित्र यता यो माथि चढ्न चाहिँ अलिक सजिलो सजिलो नै भएको रहेछ, नभए चाहिँ गाह्रो हुन्छ। यो के को दाना हो गाँठो, यो के को दाना हो, यस्तो छ। ओ तल दुई तिनजना मानिसहरू घाँस पनि काट्दै रहेछ। ओ तल घाँस पनि काट्दैछ। कुक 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 गर्ने चरा पनि कराउँदैछ। कुक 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 गर्ने चरा। यहाँ चराले गोर्ला छ क्या गाँठ्यो, जुरेली चरा कालीको कालीको छ। यहाँनिर चराले गोड पनि लगाएको हुँदो त्यस्तोमा त टक्क लाएर चराले। किरा फट्याङ्ग्रा चाहिँ धेरै कराउने रहेछ यता, किरा फट्याङ्ग्रा। के को दाना हो यति धेरै यति धेरै यति धेरै झरेको यो, यसको रहेछ यो फुलको झरेको रहेछ दाना, यति धेरै यति धेरै यति धेरै झरेको रहेछ, यति धेरै झरेको रहेछ। ल हेर्नुहोस् साथीहरू, यो बाँसघारी, बाँसघारी सानो सानो बाँसघारी, यो पहेँलो पहेँलो खालको बाँस हो यो। अनि यता चाहिँ निगालो, सानो सानो यो है तराईतिर हुने निगालो हो यो चाहिँ, तलैसम्म छ यो। यो टोइलेटको यतापट्टि चाहिँ पुरै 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 यो चाहिँ कहिले चाहिँ यसको टुसा आउने रहेछ, साउनतिर आउँछ होला यसको टुसा। अहिले चाहिँ छैन यसको टुसा, एउटा पनि छैन, केही टुसा छैन। यहाँदेखि उता जाने बाटो छैन क्या हो, छैन जस्तो छ त हौ। रहेछ क्या, रहेछ क्या र बाटो। Who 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 ओहो पुरा यो पनि स्वामीको रुख के हो क्या रे, पल्लो पनि हो कि के हो, यो स्वामीको रुख रहेछ, स्वामीको रुख। उकालो खेत उकालो खेत भन्दै चरा कराउँछ चरा। ओ परम हेर्नु त रुखमा चाहिँ पुरा माथि मैले देखाए जस्तै पुरा सानो सानो खालको झ्याउ पात पत्ता भएको चिजहरू चाहिँ तल माथि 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 माथिसम्मै पुगिसकेको रहेछ। पुरै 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 वहाँ माथिसम्मै सानो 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 ऐँहरू पलाएको जस्तै यो ठुलो रुखमा पनि।
ल हेर्नुहोस् साथी हो, यो सप्तरङ्गी पार्कको चाहिँ एट्र्याक्टिभ भनेको चाहिँ यो अलिकति मूर्तिहरूले अलिकति देखाउँछ। यो मूर्तिहरूलाई पनि च्याक्क पारेर चाहिँ यसलाई चाहिँ कलर गरिदिएको त हुन्थ्यो होला। कलर उग्लेर सबै यस्तो भइसकेको छ हेर्नु त, पुरा कलर उग्रेर पुरा मरन्चासे भइसकेको छ। च्याटक्क यसलाई चाहिँ कलर गरिदिएर चाहिँ अझै राम्रो बनाइदिए त हुने थियो। नभए चाहिँ अब कलर उग्रेर गइसक्यो, पहिले जस्तो राम्रो देखिँदैन। ए चट्ट कलर त्यो हात पनि भाँचिदिएछ क्या गाँठो, हात भाँचेर डोरीले बाँधे जस्तो छ गाँठो। के भयो यस्तो, यो यस्तो छ। ए खुट्टा पो भाँचिदिएछ गाँठो, खुट्टा भाँचिदिएछ र अनि त्यहाँ त्यसरी राखिदिएको रहेछ। साथीभाइहरू कसले खुट्टा भाँचिदिएछ अनि यो खुट्टा यता थियो रहेछ पहिले, अहिले यस्तो बनाइदियो। यहाँ पानी थियो पहिले, पानी पनि छैन, केही पनि छैन अहिले त। ल हेर्नुहोस् यो मूर्तिहरूको यस्तो खुट्टा भाँचिदिएर यता बाँधेर राखिदिएको रहेछ यो मूर्तिहरूको। ओहो गर्मी भएको थियो, यता साधनहरू केही पनि छैन, त्यही भएर गर्मी भएको। गयो गयो कोकले चरा, कोकले चरा गयो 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 गयो, कोकले चरा गयो गयो गयो। ल हेर्नुहोस् जङ्गल चाहिँ यो चाहिँ त्यो यो कराएको, यो कराएको चाहिँ कोकले चरा हो, कोकले चरा। मैले चाहिँ यस्तो घारीभित्र किन पसिन्छु भने मैले चाहिँ पुरा ओडोमोस दलेको छु नि त, यता हात खुट्टातिर पुरै ओडोमोस दलेको छु। नभए चाहिँ पुरा चाहिँ यो लामखुट्टे कमाएको छ, लामखुट्टे आम्मामा पुरै लामखुट्टे आएको छ, लामखुट्टे। ओ त्यहाँनिर पानी जमाएर राख्ने गरेको थियो पहिले, अनि यो वाल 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 हिँड्ने गरिन्थ्यो पहिले पहिले। यता घारी घारी हुँदाखेरि वाल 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 हिँड्ने गरेको थियो पहिले पहिले, यस्तो थियो। यो अघि कराएको छ कोकल चरा हो। उकालो खेत भन्ने चरा पनि थुप्रो रहेछ गाँठो, उकालो खेत भन्ने चरा। सुन्नुभयो त साथीहरू? ए ठ्याक्कै म चाहिँ यहाँ यो बास्केटबल खेल्ने ग्राउन्डको छेउमा छु। वरिपरि पुरै जङ्गल, पुरै जङ्गल छ। चरा हेर्नु हेर्नु सुन्नु न, कति विभिन्न प्रकारको चराहरू चाहिँ कराइराखेको छ। ओ त्यो भ्याउता मारेर खाने, पा मारेर खाने चरा हो, ट्यार ट्यार गर्ने चाहिँ। त्यसको नाम चाहिँ के पो मलाई पनि थाहा छैन, नाम चाहिँ सम्झेको थिएँ बिर्सिहालेँ। ट्यार ट्यार गर्ने चरा। बास्केटबल खेल्ने ठाउँ चाहिँ त्यही हो साथी हो, बास्केटबल खेल्ने ठाउँ चाहिँ त्यही हो। हे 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 बास्केटबल चाहिँ छैन, न बास्केटबल खेलेर आउने यतै। पुरा पानी खाएर पुरा बोतल चाहिँ पुरा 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 यस्तो बनाएर रहेछ। यो च्याँट च्याँट गर्ने चराको कति कराएको गाँठ्यो। यस्तै घाम लाग्ने ठाउँमा आएपछि गर्मी भइहाल्छ कि, गर्मीमा जङ्गलभित्र भइन्जेल चाहिँ शीतल हुन्छ गर्मी। अनि यस्तो घाम लाग्ने ठाउँमा आएपछि चाहिँ गर्मी भइहाल्छ। ल हेर्नुहोस् कुक्लुक कुक्लुक। यो चरा चाहिँ यतै छ, यतैतिर कराउँछ। यसले चाहिँ टोड्काभित्र पनि, रुखको टोड्काभित्र पनि गोड लाउँछ। अनि अर्को खालको चरा चाहिँ रुखको के अरे भित्ताभित्र दुलोभित्र चाहिँ मुसाले जस्तो गोड पनि लाउँछ त्यो चराहरूले। त्यो यो चाहिँ टोड्कामा गोड लाउने खालको चरा हो यो चाहिँ। ट्याक्क लाएर पोहोर पनि म यो बर्खा मासतिर कहिले असोजतिर आएको थिएँ भने अहिले चाहिँ म यो बर्खामा जेठ असारतिर आएको यता घुम्न, त्यही भएर यता पुरा झारहरू चाहिँ यसपालि चाहिँ पलाइसकेको रहेन रहेछ, थोरै रहेछ यहाँ। यहाँ चाहिँ बास्केटबल खेल्न आउँदा पनि हुन्छ साथीहरू, जिउ घटाउनु मन लाग्यो भने आउनु, बास्केटबल खेल्नु तपाईँहरू। ट्याक्क हरियाली वातावरणमा ट्याक्क बसेर फुत्रुक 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 उफ्रेर चाहिँ बास्केटबल खेल्नु, बास्केटबल खेल्नु आउनु होला। पुरा शीतल छहारी छ, एकदम शीतल छहारी छ। ओ हो हो हो, बाफ्रे बाफ बाफ्रे बाफ, खुत्रुकै भयो।
ऐ मर गेले म, ऐ मर गेले म।
साथीहरू म चाहिँ यो पारीको गुम्तीमा आएको, अब यो गुम्तीमा, अब यो गुम्तीमा च्याट्ट बस्ने हो। यो पनि यो तल्लो गुम्ती पनि मजाले बढाएर सफा बनाइदिएको रहेछ क्या, मजाले च्याट्ट बस्नु मिल्ने बनाएको रहेछ यो गुम्ती पनि। तल माथि सबैतिर बढाइदिएको रहेछ, मजाको बनाएको रहेछ क्या, बढाएर सक्कै यसरी बस्नु मिल्ने ट्याक्क बनाइदिएको रहेछ। आनन्द रमित हेर्दै। अब यहाँ रमित हेर्ने भन्दा चाहिँ साथीहरूले अचम्म पार्नुहुन्छ होला, तर रमित भनेको चाहिँ टाढा टाढाको रमित चाहिँ होइन कि, यही वरिपरितिरकै चराचुरुङ्गीको आवाज, पुतली उडेको कुराहरू, चराहरू उडेको, किराहरू उफ्रेको रमित भनेको त्यो मैले भनेको चाहिँ। हौ त्यस्तो चिजहरू चाहिँ देखिन्छ यहाँबाट। अब यहाँदेखि अब पारी भेरेटारहरू आदि त्यहाँ चाहिँ देखिँदैन, देखिने भनेको यही जङ्गलको वरिपरि भएका चिजहरू देखिन्छ। अब यही सानो यो झार त कति मजाले हावाले गुइँ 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 हल्लाउँदैछ। यो झारको सानो सानो पोथ्राहरू, त्यही पोथ्राहरू हेर्दा पनि कस्तो रमाइलो हुन्छ क्या, आनन्द हुन्छ। अनि हावा चलेर यो रुखहरू हल्लाउँछ, सानो बिरुवाहरू परतिरको रुखहरू हल्लाउँछ, रुखको हाँगाहरू हल्लाउँछ, अनि कति रमाइलो हुन्छ हेर्नु न। मलाई चाहिँ रमाइलो लाग्छ, त्यही भएर चाहिँ म चाहिँ यसरी घुम्न आउँछु साथीहरू। मेरो खास घुम्न आउने मस्कत भनेकै यही हो, यसरी बसिराख्ने, रमित हेर्ने, चराचुरुङ्गी कराएको सुन्ने, किरा फटेङ्ग्रा कराएको सुन्ने, अनि यस्तै रुख बिरुवा पातहरू चाहिँ हावाले हल्लाएकोहरू हेर्ने सुन्ने, अनि आनन्द लिने क्या, प्राकृतिक आनन्द मजा हुन्छ। त्यही भएर चाहिँ म बेला बेलामा यसरी चाहिँ घुम्ने हिँड्ने चाहिँ गरेको हो क्या साथीहरू, साँच्चै भन्ने हो भने चाहिँ। विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न प्रकारको आनन्द आउँछ। आज यो सप्तरङ्ग पार्कमा मैले कम्तीमा पनि 4-5 महिना पछाडि आएर म हिउँदोतिर आएको थिएँ, त्यसपछि आएको थिइनँ। आज आउँदाखेरि कस्तो रमाइलो लागिरहेको छ मलाई, त्यही भएर म चाहिँ यसरी हिँड्ने डुल्ने गर्छु। टाढा टाढासम्मको चराको आवाजहरूसम्म आउँछ क्या, यसरी चराको विभिन्न प्रकारका आवाजहरू आउँछ टाढा टाढासम्म यसरी चाहिँ एकान्त ठाउँमा बस्दाखेरि चाहिँ।
आएर मलाई मरेमा त।
ल साथीहरू, आज मेरो सप्तरङ्गी पार्कको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँलाई राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला, साथीसँग सेयर पनि गरिदिनु होला। एकदम गर्मी छ साथीहरू, एकदम गर्मी छ। अघि म आउँदा यस्तो गर्मी थिएन भने अहिले चाहिँ गर्मी एकदम बहुत गर्मी छ। 2 बज्न लाग्यो, यहाँ पर कुखुराको भाले पनि बासेको बासेको छ। गर्मी भोको भोकै गऱ्यो, अनि यो शीतल नभएर चाहिँ शीतल हुन्छ। म एकछिन यहाँनिर आधी घन्टा जति बिसाएर चाहिँ घरतिर लाग्छु भन्दै आजलाई चाहिँ यति नै। अर्को भिडियो फेरि यस्तै सप्तरङ्गीको पार्क जस्तै अरू अरू विभिन्न किसिमको भिडियो ल्याउँदै आजलाई चाहिँ यति नै। बाबाई। धेरै गर्मी छ साथीहरू, गर्मी छ।